ए तारे मम्मी, मलाई खुसी यो मानेमा लागेको छ कि आजकल बिहानीको समयमा जताततै साइकल सवारको ताँती जताततै देखिने गर्दछ। अझ खुसी र गर्व यसकारण लाग्दछ कि यी साइकल राइडरहरूमा अधिकांश महिला वर्गको संलग्नता देखिएको छ। आज बृहत् साइकल यात्रा परिक्रमाको आयोजना टुँडिखेलको ओपन थिएटरबाट सुरु गरी नेपाल सरकारलाई साइकल सवारलाई के कस्ता सुविधा प्रत्याभूत गराउनु पर्ने यसबारे सचेतना जगाउने उद्देश्यका साथ सुरुवात गर्दैछन्। भिडियो बनाउँदै गर्दा यस ओपन थिएटरमा एकत्रित हुन सहभागीहरू आउँदै गर्दाको दृश्य।
महिला।
गुल्ती दो मनाउँदा कति
हामी कति छ? 600। साइकल दिवसको आज।
होइन, कति जति तपाईँहरू चाहिँ आउँदैछ उहाँ त्यहाँबाट पाटनबाट छ?
हामी महिलाको लागि महिला चाहिँ
तपाईँहरूको पुरानो ग्रुप हो क्या अरे साइकलको है? Thank you very much. परिचय पाउनु पहिला।
म मचा राजा महर्जन, एफएनएफ साइकल ग्रुपबाट।
हजुर
अनि आज चाहिँ विश्व साइकल दिवस भएको कारणले गर्दाखेरि हामी सम्पूर्ण साइकल प्रेमीहरू हामी आज विश्व साइकल दिवस मनाउनलाई हामी एक ठाउँमा यो खुल्ला मञ्चबाट हामी कार्यक्रम गर्दैछौँ र यसमा सम्पूर्ण साइकल प्रेमीहरूलाई हामी स्वागत गरेका छौँ।
हजुर हजुर हजुर।
र आजको यो रुट भनेको जम्मा 11 किलोमिटर छ र हाम्रो मेन उद्देश्य भनेको हामी कसरी यो नेपाल सरकारलाई चाहिँ हाम्रो साइकल पनि छ है भनेर उहाँहरूलाई हाम्रो अधिकार भनेको बाटोको लागि पनि हामीलाई सेफ्टी चाहियो भन्ने हिसाबले चाहिँ हामी त्यसको लागि पनि हामी गरिरहेका छौँ यो कार्यक्रमहरू। हामीले यो स्वच्छ हावादेखि हामी कार्यक्रम सञ्चालन गरेको आइरहेका छौँ र आज हामी धेरैभन्दा धेरै मास चाहिँ यो
कति जति सहभागीको त अपेक्षा यो चाहिँ नि आज चाहिँ नि यो तिनै सहरका छन् कि मतलब कस्तो
हामी 1000भन्दा क्रस हुन्छ दाइ आज। तिनै सहर हामी नेपालभरिको लागि नै, हामी नेपालभरि पनि हुँदैछ यो साइकल।
अन्दाजी कति जतिले यसमा आज भाग लिने छ होला यसो अन्दाजी
आज हामी भाग लिनेमा 1000 क्रस गर्छ दाइ।
गर्दछ?
हजुर
अनि यहाँहरूको चाहिँ नि आजको उद्देश्य चाहिँ नि एउटा चाहिँ नि अब साइकल यात्रीहरू साइकल चढ्नेहरू थुप्रै भइसकेको छ, त्यसैले चाहिँ नि साइकल लेनको आवश्यक छ।
हजुर छ। त्यही हामी सरकारलाई त्यही मापदण्ड अनुसार हामीलाई पनि साइकल लेन राखिदिनु पऱ्यो, हामी सुरक्षित हुनु पऱ्यो र वायु प्रदूषण मुक्त हुनु पऱ्यो। यो साइकल चलाएपछि यसबाट पनि मुक्त हुन्छ साइकल भन्ने, साइकल बढी जति चलायो त्यति चाहिँ नि धुवाँबाट मुक्त हुन पाउँछौँ, हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ भन्ने हिसाबले साइकल हामी यो उद्देश्य मेन उद्देश्य हो।
अनि यो चाहिँ नि अब तपाईँले वर्षेनी चाहिँ नि गर्दै आइरहनु भएको छ कि यो आज?
यो चाहिँ नि यो पहिला पनि गरिरहेको त बिचमा छुटेको छ, तर हामी अहिले चाहिँ सबै साइकल सङ्घ संस्थाहरू एक ठाउँमा आएर चाहिँ यो कार्यक्रम गर्नुपर्छ भन्ने धारणाले हामी चाहिँ आज यो विश्व साइकल दिवस चाहिँ कार्यक्रम सञ्चालन गरेको हो।
धेरै शुभ, धन्यवाद।
हस्, धन्यवाद। शुभ।
नमस्ते, जुजलप्पा। ए क्या छ नला क्या जुजलप्पा नि।